आज हामी मकवानपुरका एकजना विशिष्ट कवि जो नेपाली साहित्यमा प्रभावशाली हस्ताक्षरको रूपमा उपस्थित हुनुहुन्छ, प्रगतिवादी धारामा उहाँ आफ्नो कलमलाई चलाउनुहुन्छ, आदरणीय विशिष्ट कवि आरआर चौलागाईंको कविता सङ्ग्रह, प्रतिनिधि कविता सङ्ग्रह विमोचनको कार्यक्रममा छौँ। यो कार्यक्रमलाई मैले सुरुवात गर्न खोजिराखेको छु। यस कार्यक्रममा सर्वप्रथम म कवि आरआर चौलागाईं, जसको प्रतिनिधि कविता सङ्ग्रह असीम पर्खाइहरू विमोचित हुँदैछ आज, उहाँलाई कार्यक्रममा आसन ग्रहणका निम्ति सर्वप्रथम अगाडि निम्त्याउँछु। कवि आरआर चौलागाईंलाई अगाडि निम्त्याउँछु। यो विशिष्ट कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि समकालीन नेपाली कविताका एकजना विशिष्ट कवि, कवि विमल निवालाई म अगाडि निम्त्याउँछु। कवि विमल निवा नेपाली कवितालाई अगाडि बढाउनका लागि विशिष्ट भूमिका खेलिराख्नुभएका आदरणीय कवि व्यक्तित्व, हतारमा यात्रा नगर्नु भन्नुहुन्छ उहाँ, श्यामललाई अगाडि म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति अगाडि बोलाउँछु। राजनैतिक व्यक्तित्व, नेकपा एमाले सम्बद्ध हुनुहुन्छ उहाँ, डोरमणि पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति अगाडि बढाउँछु। यसै गरी नेपाली काङ्ग्रेससँग सम्बद्ध आदरणीय माइकल रामचन्द्र अर्यालज्यूलाई म अतिथिको आसन ग्रहणका निम्ति, विशेष अतिथिको आसन ग्रहणका निम्ति अगाडि बढाउँछु।
आज यो असीम पर्खाइहरू साँच्चैकै असीम पर्खाइ भएको छ। कवि आरआर चौलागाईंलाई म अत्यन्त नजिकबाट 3 दशकभन्दा झन्डै 3 दशक भन्नुपर्छ, म नजिकबाट हेरिरहेको छु कि वास्तवमा यो कविता बिना, साहित्य बिना एक सेकेन्ड पनि बस्न सक्नुहुन्न कि भन्ने मलाई लाग्छ। कहिलेकाहीँ त घरमा श्रीमानले अर्को ल्यायो भनेदेखि त्यहाँ झगडा हुन्छ नि, कहिलेकाहीँ त त्यस्तो पनि हुन्छ जस्तो पनि हुन्छ। र मैले त्यसरी भन्न खोजेको चाहिँ होइन। कवि आरआरको एउटा यो के भन्ने अब, यो हाम्रो प्रेम प्रसङ्ग पनि यहाँनिर जोडिन्छ। एक प्रश्न अपरिचित यात्रुसँग भन्ने एउटा शीर्षकबाट उहाँले मलाई कवितामै प्रेम प्रस्ताव राख्नुभएको थियो र त्यसको जवाब पनि मैले त्यसै गरी दिएको थिएँ। यस पछाडि कविताबाट एउटा बन्धनमा बाँधेको जोडी यहीँ देखिरहनु भएको छ। मलाई लाग्छ कविता चाहिँदैन होला, जिन्दगी नै कविता जस्तो भएको छ हाम्रो घर। र हरेक बेला यो रात साँझ दिन यो केही केही हरेक बखत चाहिँ नि उहाँको कविता साहित्यभन्दा अर्को मैले देख्दिनँ। कहिलेकाहीँ त मेरो पनि कुरा सुन्ने गर्नु न भनेर मैले भन्नुपर्छ। मलाई यहाँ प्रताप विष्टले भन्नुभएको छ कि यो कवि र साहित्यकार र यो नेता कसरी एक ठाउँमा बस्न सक्यो, अडिन सक्यो भन्नुहुन्छ। तर जिन्दगी सम्झौता पनि हो, हामीले ठाउँ ठाउँमा सम्झौता गरेर जानुपर्छ। र एक दिन मलाई यो भनिरहँदाखेरि मलाई याद आउँछ, एक दिन मलाई एकजना बुढा बुढा मान्छेले पाका कपाल पनि अलि धेरै नै फुलिसकेकोले बाटोमा भेट भयो। उहाँले मलाई हेर्दै मुसु मुसु हाँस्नुभयो र अडिनु भयो, अडिएरै मलाई हेर्नुभयो। होइन बुवा, तपाईँले किन मलाई हेरेर हाँस्नुभयो, ममा के देख्नुभयो भनेर मैले भने। यो साँचो कुरा हो, फेरि रियल कुरा हो। अनि फेरि हाँस्नुभयो, होइन तपाईँको त्यो कविता सम्झेर हाँस उठ्या, कविता जस्तै त तपाईँ हुनुहुन्न भने कस्तो कुन कविता भने त्यो कवि आरआर चौलागाईंले एउटा कविता लेख्नु भएको रहेछ, के साडीको बुट्टा मिलेन, के कुनी के मिलेन, मेरी श्रीमती महिला सङ्घकी सभापति, मसँग के तर्सिची हतपति।
सिर्जना, जीवनका सिर्जनाहरू चाहिँ अब निरन्तरताको यो सिर्जना हो, समर्पणको सिर्जना हो असीम पर्खाइ भन्ने मलाई लाग्छ। किन भन्दा मान्छेले आफ्नो बाटो आफूले तय गरेर हिँडिसकेपछि त्यसको प्राप्ति के हो त भन्दा एउटा साहित्यकारले, नेपालको एउटा साहित्यकारले एउटा किताब प्रकाशन गर्ने, त्यो किताब प्रकाशन गरेपछि नेपालको चाहिँ दुई तिनवटा जगदम्बा लगायत दुई तिनवटा पुरस्कारको चाहिँ दावा गर्ने, त्यसो सपना त्यति नै हो। के हो जीवनलाई त्योभन्दा अलिक फरक भए दाइले थाहा होला है। र अहिले फेरि साहित्यकारहरूको एउटा सबभन्दा उहाँले गर्ने कुरा के हो त भन्दा कम्ती पनि आफूले साना साना टुक्रा कागजमा लेखेका चिजहरूलाई, विषयवस्तुहरूलाई एउटा पुस्तक आकारमा निकाल्ने, त्यही उसको सपना हुन्छ। जुन सपना आज आरआर चौलागाईंजीले 11वटा पुस्तकमा धितमर्नी गरी यो पुस्तक एउटा ठुलो पुस्तक निकाल्न सक्नुभएको छ। त्यसकारण म उहाँ लगायत उहाँको सिङ्गो परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। र निश्चय पनि मकवानपुरे साहित्यकारहरूको निम्ति यहाँ अग्रज साहित्यकार थापा सर हुनुहुन्छ, उहाँ यस्तो साहित्यकार हुन्छ, म अरूको अगाडि भनौँ, विमल दाइहरू चिन्नुहुन्छ होला। थोरै पत्रिका थोरै किताब निकाल्ने, धेरै चर्चा पाउने एउटा साहित्यकार तुलसी थापा सर हुनुहुन्छ। म उहाँ एक निमिष भन्ने कविता र एउटा किताब त्यो पढेपछि धेरै मान्छेहरूले उहाँलाई राम्ररीसँग साहित्यकार हो तुलसी थापा भन्ने चिन्ने अवसर पाए। किताब धेरै निस्कँदैमा चिन्ने होइन रहेछ र त्यसका गुदीका कुरा रहेछन्, गुणस्तरका कुरा रहेछन्। मलाई लाग्छ आरआरजीको म केही साहित्यकारहरू हुनुहुन्छ, उहाँले धेरै दुःख गरेर लेख्नु भएको छ, तर म आफै पनि धेरै कुरो बुझ्न सक्दिनँ, मेरो त्यो क्षमता छैन। तर म आरआर चौलागाईंको कविता चाहिँ सादा, एकदम सादा किसिमको कविता छ, नेपाली भाषाको शुद्ध भाषाको कविता छ, त्यो चाहिँ बुझ्न सकिन्छ। र उहाँले जुन चाहिँ ढङ्गले प्रयत्न गर्नु, मलाई लाग्छ उहाँले यतिसम्म आँट गर्नुभयो, म आज सबैलाई भन्नु।
साथै यस किताब विमोचनका कवि आरआर चौलागाईंजी अनि समस्त उपस्थित महानुभावहरू, धेरै समय म कविको किताब विमोचन, किताब निस्किनु भनेको कुरो कविको लागि साह्रै महत्त्वपूर्ण खुसीको अवसर हो यो। र हामीलाई पनि यो कविता यो सङ्ग्रहको उहाँको लगभग 101वटा कविताले, हुन त उहाँका कैयौँ कविता छन्, अरू पनि छन्, तर यो कविता सङ्ग्रहको जुन पुस्तक रूपमा चाहिँ जो निक्लियो यसमा एकदम हामीलाई पनि एकदम कवि भएको नाताले र कविता पढ्न पाउने नाताले, एकदम उत्कृष्ट छानिएका कविताको नाताले पनि मलाई पनि अत्यन्त खुसी छ। त्यसमा उहाँलाई पनि बधाई दिँदै अब यो खुसीको क्षण अब यसको फेरि पनि उहाँले चाहिँ उहाँको कलम त निरन्तर चलि नै रहनेछ, रहोस् भन्दै साथी सम्पूर्ण उहाँप्रति आभार व्यक्त गर्दै म धेरै बोल्न पनि चाहदिनँ, अहिले गर्दै धन्य गर्दै बिदा हुन्छु।
पनि हामीलाई साहित्य सम्बन्धी के अरे त्यो पुस्तकहरू पाठ्यक्रमहरू हुन्थ्यो, अनि साहित्य समाजको ऐना हो भनिन्थ्यो, अथवा यस्ता यस्ता अनेकौँ चिजहरू भनिन्थे। मैले आफूले अन्य अन्य राजनीतिक मञ्चमा पनि बोल्ने गरेको कुरो चाहिँ के छ भन्दा, परिकल्पना कहाँसम्म पुग्दो रहेछ भन्दा चन्द्रमा एपोलो लाने कुनै योजना, कुनै तर्क, कुनै वैज्ञानिकका चाहिँ कुनै आन्तरिक तयारी पनि थिएन। त्यो बेलामा महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो, उद्देश्य के लिनु उडी चन्द्र एक। जुन बेलामा त्यस सम्बन्धी कुनै चर्चै थिएन। भनेपछि एउटा कवि भनेको चाहिँ एउटा चाहिँ असीमित कल्पनाशील पनि हो। त्यस कारणले यो किताबको पछ्याउनु म जान्न, मेरो बच्चैदेखिको मैले आफ्नो आन्दोलनदेखि लिएर हरेक विषयमा र साहित्यिक भेला गोष्ठीहरूमा चिनेको हाम्रो आरआर चौलागाईं उहाँले कृति निकाल्नु भएको छ। अब यो हामीले पढेपछि सङ्गालो हो जस्तो लागेको छ मलाई, पुरानो पुरानो सबै मिलाएर पढेपछि अझ अझ बढी जानकारी होला र अझ अझ राम्रा राम्रा कृति निकाल्न सक्नुहोस् भन्ने शुभकामना। धन्यवाद।
हाम्रो त आफ्नो त्यो राजनीतिक विचार स्कुल भने अलिक फरक फरक खालको पर्यो। अहिले प्रगतिवादी प्रगतिशील लेखक साहित्यकार भन्ने भेला जमघटमा हाम्रो उपस्थिति पनि नहुने। अब हाम्रो विचार दर्शनका चाहिँ त्यस्ता अनुयायीहरूले हामीलाई बोलाउनु पनि नबोलाउनु। त्यसैले यो विषयको अनुभव पनि त्यति नभएको एकदम कोरा मान्छे। तै पनि अब तपाईँहरूले यत्रो ठुलो आरआर चौलागाईंको कृति लोकार्पण गर्ने क्रममा मेरो हातमा पनि एउटा त्यो कृति थमाइदिएर त्यो सार्वजनिकीकरण गर्ने क्रमको एउटा प्रतिनिधि पात्र बनाइदिनु भयो। त्यसको लागि आयोजक संस्थाप्रति हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो जसले जे गर्छ त्यस्तै त्यस्तै अगाडि बढ्ने हो। सँगसँगै आरआरजी हामीहरू विरोधीहरू हामी 35-36 को विद्यार्थी आन्दोलन सँगसँगै हिँड्यौँ। अब मलाई चाहिँ खुट्टामा गोली लाग्यो, म कता कताबाट त्यतै त्यतै लागेँ। अब उहाँहरूले लेख्न थाल्नु भएको आरआरजीले त्यो लेख्ने काम छोड्नै भएको छ नि, त्यहाँ लागिरहनु भएको छ। तर लाग्ने चाहिँ हामीले पनि हाम्रो काममा लागिरहेको छ। तर चाँडै चाहिँ शीघ्रता उहाँको विधामा उहाँ नाम्चे बजार हुँदै सगरमाथाको शिखरमा चुम्न सफल हुनुभयो आजको दिन। आज उहाँकै जन्मदिन, जन्मदिनको दिन पारेर साइट जुराएर यो शुभ कार्यको शुभारम्भ भएछ। अब त्यो चुचुरोबाट कुनै दुर्घटना नभइकन फेरि नाम्चे बजार, हाम्रो सतह त त्यही तल हो, हाम्रो रियालिटी चाहिँ त्यही छ। त्यस कारण त्यो तहमा तपाईँलाई सफलता मिलोस्, पहिलो शुभकामना यो छ। अब अलिकति विष्णुजी र आरआरजीको कुरा सुन्दाखेरि मैले त अब त्यो भाग्यमै रहेछ यस्तो साहित्य प्रेमीहरूको बिचमा जाने, त्यहाँ जान पाए भए मेरो पनि बिहा हुने थियो कि म अविवाहित बस्नु पर्ने थिएन कि भन्ने पनि लाग्यो।
त आरआरजीको आज जन्मदिन रहेछ। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा दिन मलाई स्मरण के आयो भने उहाँकै कार्यक्रममा सम्भवतः किताब विमोचन हो कि के हो, सानो किताब थियो, उतापट्टि हलमा यो कार्यक्रम भइरहेको थियो र उद्घोषकले मलाई के भन्नुभयो भने दुई शब्द बोलिदिनुहोस् भन्नुभयो। अनि मैले दुई शब्द कसरी बोल्ने होला भनेर नमस्कार धन्यवाद भने म बिदा भएँ। किनभने दुई शब्द बोल्नु भन्नुभएको थियो, मैले दुई शब्द बोल्दै सबैमा एउटा एक खालको के गरेको भन्ने एकदम भयो। र पछि चाहिँ बल्ल म गएर सिटमा बसिसकेपछि अनि बल्ल दुई शब्दको अर्थ बुझ्नुभयो। अब आज म त्यसो गरिरहेको छैन। र आज वास्तवमा अब अघि विष्णुजीले भन्नुभयो नि, जब आरआरजीको घरमा पुगिन्छ नि, कुनै बेला आरआरजीको घरमा गयो चिया खाने सन्दर्भ अरू विभिन्न कारणले बाटो हिँड्दा भने उहाँको त्यो साहित्य साधनादेखि बाहेक र त्यहाँ गएपछि अरू कुरै हुँदैन। र एउटा कविता नसुनिकन तपाईँ त्यो घरबाट फर्किनै पाउनुहुन्न। जसरी एउटा कविता लेख्नु सुनेर जानु भनिहाल्नुहुन्छ, म सुन्दिनँ तपाईँको कविता भन्ने पनि कुरो भएन। ल भनेर मैले चाहे पनि नचाहे पनि कविता दुई चारवटा सर सुनेर मात्र निक्लेँ। भनेपछि उहाँ यति साधक, यति चिन्तक कि वास्तवमा उहाँ यति डुबुल्की मार्नुभएको कि उहाँ बाहिर निक्लिनै सक्नुहुन्न, निक्लिनु भएको छैन, त्यति डुब्नु भएको छ। र मलाई लाग्छ त्यसैको परिणाम आज एउटा राष्ट्रिय रूपमा पनि चर्चित एउटा कविको रूपमा स्थापित हुनुभएको छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। र फेरि पनि उहाँहरूले अब विश्राम लिने होइन, अब मैले सबै कृति आज 11औं कृति निकालेँ होइन, अब म विश्राम लिन्छु भन्ने होइन, अझै योभन्दा पनि सशक्त कृतिहरू निकाल्नुहोस्। र हामी जस्ता मान्छे जो साहित्यप्रति खासै चासो राख्दैनौँ अथवा हामी समय पाउँदैनौँ, बुझ्दैनौँ र सुरुदेखि लागेन, यसको अर्थ के भने फेरि म एउटा ठुलो एउटा नाटककार पनि भएर चाहिँ मैले 7वटा नाटक लेखेको छु। जति बेला पञ्चायती शासनको अति क्रूर दमन थियो र त्यो दमनको बेलामा मैले 6-7वटा नाटक आफैले लेखेर मञ्चहरूमा प्रदर्शन पनि गरिएको थियो। र अब त्यो दिन पनि गए, अब त्यो बाटोलाई हामीले समात्न सकेनौँ, त्यसमा निरन्तरता दिन सकिएन, हामी अर्को बाटो लाग्यौँ। उहाँ पनि आन्दोलनबाटै जन्मिनु भएको हो, आन्दोलनबाट जन्मेर पनि उहाँले यो साहित्यिक आन्दोलनलाई उहाँले अगाडि बढाउनु भयो, हामी त्यतापट्टि लाग्न सकेनौँ। र म फेरि पनि यहाँहरू सबैलाई, उहाँको परिवारलाई होइन, उहाँलाई उत्प्रेरणा दिने र कवि हृदयलाई चाहिँ अझ बढी हौसला दिने जुन परिवार छ, वास्तवमा परिवारको सहयोग नभइदिएको अवस्थामा सम्भवतः उहाँ सफल पनि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो। त्यसैले उहाँहरू सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु र यो बाटो जे उहाँले समाउनु भएको छ अझ बढी शिखर चुम्नको निमित्त अगाडि बढ्नुहोस्।
पुस्तक र कविका विषयमा केही बोल्नका लागि यहाँ उभिएको छु। कविका बारेमा सबैभन्दा आधिकारिक कुरो विष्णु दिदीबाट आइसकेको छ, यहाँ मैले थप केही भन्नुपर्छ जस्तो लाग्दैन। आरआर चौलागाईं खास गरी नेपाली साहित्यमा कविका रूपमा नै परिचित हुनुहुन्छ बढी। त्यसो त उहाँले कविता बाहेक लघुकथाको पनि एउटा पुस्तक लेख्नुभएको छ, गीतहरू पनि लेख्नुभएको छ, फुटकर रूपमा निबन्धहरू पनि लेख्नुभएको छ। र पनि उहाँको नाम सुन्ने बित्तिकै हामी उहाँलाई कवि भनेरै चिन्छौँ। त्यसकारणले उहाँको नाम उच्चारण हुनासाथ एउटा कविको सम्झना हुनु भनेको हामी कहाँ कवि र आरआर चौलागाईं भनेको एकअर्काका पर्याय जस्तै बनिसकेका छन्। र कविता लेख्ने विभिन्न ढाँचा हुन्छन्, विभिन्न शैली हुन्छन् र विभिन्न कविहरूले आफ्नै आफ्नै ढाँचा र शैलीलाई अँगालेर कविता लेख्छन्, लेख्दै आएका छन्। ती कविताहरूमध्ये आरआर चौलागाईंका कविता चाहिँ अत्यन्त सरल धारका कविता हुन्। उहाँको नेपाली कवितामा उहाँको आगमन राजनीतिक आन्दोलन मार्फत भएको हो भन्ने कुरो यहाँ पूर्ववक्ता उहाँसँगै राजनीतिक आन्दोलनमा हिँड्नुभएका आदरणीय व्यक्तित्वहरूले भनिसक्नु भएको छ। र त्यस कारणले गर्दा उहाँका कविताहरू अत्यन्त सरल छन्, किनभने त्यति बेला उहाँले कविताका मार्फतबाट जनतासँग परिवर्तनका कुरा पुर्याउनु थियो र त्यसरी पुर्याउन चाहिँ सरल भाषा बिना सम्भव थिएन। त्यस कारणले गर्दा नै उहाँका कविताहरू सरल भएका हुन् भन्ने मेरो बुझाइ छ र यो सरलता उहाँका कविताको एउटा विशिष्ट गुण हो। वैचारिक हिसाबले उहाँ प्रगतिवादी मूल्य मान्यताको नजिक रहेर कविता लेख्नुहुन्छ। समाजका शोषित, पीडित, निम्न वर्ग, पिछडिएका वर्ग, अन्याय अत्याचारमा परेका वर्गका आवाजलाई उहाँले उठाउनु भएको छ। ती पक्षहरूप्रति, ती व्यक्तिहरूप्रति उहाँका कविताहरूले सहानुभूति राखेका छन्। समाजका शोषक सामन्तहरूको विरोध उहाँले कविता मार्फत गर्नुभएको छ र मोटामोटी रूपमा उहाँको काव्य प्रवृत्ति यही हो भन्दाखेरि हुन्छ। अब जहाँसम्म यो पुस्तकको बारेमा भन्नुपर्दाखेरि यो पुस्तक एउटा ठुलो आकारमा यसलाई नेपाली, समग्र नेपाली जाँगर चलाएका छैनन् र व्यक्तिगत हिसाबमा पनि यस्ता कविताहरू कमै प्रकाशित भएका छन्। र यो पुस्तकमा तीनटा खण्ड छन्, मूलभूत रूपमा चारवटा खण्ड भनौँ अझ। यहाँ केही विमल
उहाँको बारेमा सुनेको हो। उहाँ त्यो बेलामा जस्ट यङ हुनुहुन्थ्यो। अनि उहाँले वीरगन्ज भन्दाखेरि वीरगन्जमा भोजपुरी अथवा मैथिली भाषा अथवा हिन्दी भाषा खुब चल्छ, तर त्यहाँ वीरगन्जमा नेवार फ्यामिलीहरूले नेवारी भाषा बोलेको मैले सुन्न पाएको थिएन। तर विमल नेवारजीले चाहिँ काठमाडौँ गएर आफ्नो पत्रकारिता सम्पूर्ण कुरा थाहा थालेपछि उहाँले आफ्नो टाइटल चाहिँ नेवार राख्नु। प्रतिष्ठित अथवा ख्यातिप्राप्त राजनीतिक व्यक्तित्वहरू सबैमा मेरो अभिवादन छ। र मैले छोटेमा भन्नुपर्दा दुई शब्दै भन्नुहोस् भनेको दुई शब्द होइन, दुई लाइन भन्नुहोस् भन्ने खालको कुरा आइपुगेको छ। मैले चाहिँ एउटा काम मैले हाम्रो आरआर चौलागाईंजीको अनुमतिबाट, किनभने उहाँकै पुस्तक मेरो हातमा परेको छ, मैले पढ्न पाएको छैन। कतिपय कविताहरू त उहाँलाई यस्तै मञ्चमा हामीले सुनेका हौँ। उहाँको एउटा कविता मैले छानेँ, किनभने यो अवसरलाई यस रूपमा चाहिँ मनाइनु पनि पर्छ, सम्बन्धित लेखक अथवा कविको कृतिहरू नै पढेर सुनाइनु पर्छ भन्ने हिसाबमा। र कविताको शीर्षक छ मान्छेभित्रको मान्छे। हामी मान्छे भनेर फुर्ती फार्ती गर्छौँ, हामी भित्रको मान्छे मरिसकेका छ। हामी भित्र।
यहाँ चाहिँ के भन्छ धृष्टता नभएको होइन नेपाली साहित्यमा। हामी चाहिँ कस्तो कविता चाहन्छौँ भने त्यो कविताका अक्षरहरू पढिरहँदाखेरि ती अक्षरहरूले हामीलाई छोओस्, ती अक्षरहरू अक्षर मात्र होइन, हाम्रो चेत खुलाउने खालको एउटा चाहिँ स्रोत बनोस् भन्ने हिसाब हो र त्यो स्रोत साहित्य हो, त्यो स्रोत कविता हो। र म हजारचोटि चोइटिएँ होला, म भित्रको मान्छेलाई चोइटिन दिइनँ। म हजारचोटि कठ्याङ्ग्रिएँ होला, म भित्रको मान्छेलाई कठ्याङ्ग्रिन दिएन। भित्र फाटेपछि टाल्न गाह्रो हुन्छ भन्छन्, भित्र फाटेपछि टाल्न गाह्रो हुन्छ भन्छन्, भित्र चोइटिएपछि जोड्न गाह्रो हुन्छ भन्छन्, भित्र।
कविको काम चाहिँ लेख्ने हो, म चाहिँ केही वर्ष यता बोल्नेमा गरिरहेको छु। यो भनेको घाटा हो कि जस्तो लाग्दैछ। सङ्लिँदै जान्छ जस्तो मलाई लाग्छ। संसारका धेरै राजनीतिज्ञहरू, ठुल्ठुला नेताहरू अध्ययन गर्छन्, तर दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ, नेपालका नेता भित्र सर्कुलेट गरेर पढ्ने नेताहरू अहिले कमल थापासँग वा अर्को कसै चिन्ता तिनले गर्छन् जसलाई कविता आफन्त जस्तो लाग्छ। कविताको चिन्ता तिनले गर्छन् जसलाई नयाँ भाषाको खोज र नयाँ संसारको प्राप्तिका निमित्त केही न केही प्रयास गर्नै पर्ने जस्तो लाग्छ। कविता त्यो अर्ध सत्य मात्रै हो, त्यो पूर्ण सत्य होइन। हाम्रै यिनै नेताहरू बेला बेलामा भूमि सेचनको नाम लिन्छ। कविता पढ्नु धेरै खतरनाक कुरा हो, किनभने कविताले तपाईँको मानसिकतालाई बदलिदिने क्षमता राख्छ। यदि असल कविता हो भने, राम्रो कविता हो भने। हामी अहिले अमेरिकाको कुरा गर्छौँ, तपाईँ हामीमध्ये धेरैका छोराछोरी अमेरिकामै छन् अहिले। हामीले अमेरिकालाई पनि बुझ्न सक्दैनौँ। यो कुरालाई ख्याल गरिएन भने नेपालको राजनीतिक विकास।
तपाईँ हेर्नुहोस्, आरआर मात्र होइन, विमल लिभा 2024 सालदेखि उहाँ युवा युवा उहाँले भन्नुभयो, तुलसी सरले भन्नुभयो नि, म प्रकाशित हुनुभन्दा 6 वर्ष अगाडि उहाँ इस्टाब्लिस भइसक्नु भएको थियो। म त 30 सालतिर बल्ल राष्ट्रिय पत्रिकाहरूमा आएको।
जन्मदिनको लागि अर्को एउटा महत्त्वपूर्ण पुस्तक प्रकाशनको निम्ति आज हामी यही सिलसिलामा म र एक साहित्यकार खगेन्द्र सङ्ग्रौला, अर्को हाम्रो मित्र श्यामलजी। यसको समुचित कारण छ, अकारण होइन, किनभने उहाँहरू असाध्यै राम्रो बोल्नुहुन्छ। त्यसैले बोल्ने जुन दायित्व छ त्यसबाट म मुक्त हुन्छु। सम्पूर्ण अभिभार केन्द्रित हुन चाहन्छु। मलाई के लाग्छ भने यो जुन पुस्तक छ, यो पुस्तक उहाँको यही पुस्तकले दिन्छ भन्ने मलाई लाग्छ। यो एउटा उहाँको एउटा राम्रो साहित्यिक प्राप्ति हो भन्ने पनि मलाई लाग्छ। एउटै पुस्तकले यसरी परिचय दिनु पनि कुनै चान्चुने कुरा होइन। तपाईँ आरआरजीलाई बुझ्नलाई उहाँको काव्यिक क्षमतालाई पनि सुविधा हुने भयो। यसको लागि पनि उहाँले मोटो पुस्तक लेख्नु भएको म बधाई नै दिन्छु। श्यामलजीसँग यहाँ मेरो कुरा अलिकता अन्तर भयो, तर श्यामलजीले भनेको कुरा पनि एकदम ठिक हो। त्यो केहीलाई विचार गरेर आफ्नो त्यो कुरालाई पनि केहीमा चाहिँ सीमित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो अलिकता चाहिँ अमूर्त भएको जस्तो लाग्छ मलाई। मैले भन्न खोजेको कुरा के हो भने तपाईँ आफ्नो सर्वोत्तमलाई मात्रै अगाडि ल्याउनुहोस्। राख्दिनँ र म उहाँलाई के भन्न चाहन्छु भने उहाँका जुन कविताहरू छ त्यो नेपाली समाजलाई बुझेर जानेर व्यक्त गरिएको।
सबैले मलाई हौसला दिनुभएको छ, हौसला प्रेरणा दिनुभएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। आज यहाँ उपस्थित हुनुभयो, मलाई प्रेरणा दिनुभएको छ, म धन्यवाद दिन चाहन्छु। र यो क्याम्पस परिवारलाई जसले यो आज यत्रो यो यति राम्रो हल उपलब्ध गराएर सहयोग गर्नुभएको छ र अरू विविध सहयोग गर्नुभएको छ निरन्तर यो अस्ति 3-4 अगाडिदेखि नै र पटक पटक पनि यसरी सहयोग गर्नुभएको छ। यो क्याम्पस परिवारलाई क्याम्पस राष्ट्रिय कविता महोत्सवमा यो कविता द्वितीय भएको थियो र त्यही कविता म सुनाउन चाहन्छु, जुन कविताबाट यो आजको यो सङ्ग्रहको नाम पनि राखिएको छ असीम पर्खाइहरू। त्यही कविता म पढ्न चाहन्छु। असीम पर्खाइहरू। पानी सुकेर खेतहरू बाँझै पल्टिएका छन्, पानी सुकेर खेतहरू बाँझै पल्टिएका छन्, पातहरू झरेर चुत्रो र ऐँसुलाका झाङहरू तिम्रै प्रतीक्षामा पङ्क्तिबद्ध छन्, सुक्खा नागी र खर्कहरू तिम्रै अभिनन्दनको तयारीमा छन्। स्यालहरूका आवाजले नानीहरू सुत्न सकेका छैनन्, स्यालहरूका आवाजले नानीहरू सुत्न सकेका छैनन्, निशाचरहरूको बिगबिगीले भालेहरू बाँच्न सकेका छैनन्, टुकीहरू फेरि निभेका छन् बतासका झोक्काहरूले। र अन्तिममा आज कार्यक्रम लामो भइसकेको छ। यसको बारेमा मैले धेरै कुरा भइसकेको छ यहाँ। यसको भूमिका लेख्ने साथीले पनि धेरै कुराहरू भनिसक्नु भएको छ, उत्कर्ष मित्रले पनि धेरै कुरा भन्नुभएको छ सङ्ग्रह बारेमा, र अरूले पनि सधैँभरि यहाँको म साथ पाइरहूँ र यसरी अझै अगाडि बढ्न सकौँ भन्ने कुराको अपेक्षा गर्दै यहाँ सबै आइदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै के हो र अन्तिममा पुनः फेरि यहाँसँग अरू पछिल्ला कार्यक्रममा फेरि भेट होला। फेरि हामी घोषणा गर्छु। धन्यवाद। कविता लेखेको अहिले मेरो 40 वर्ष चल्दैछ। लगातार 2036 सालदेखि छापामा आउन थालेको कविता र यो 2072सम्म अन्तिमका कविताहरू मैले यहाँ सङ्कलन गरेको छु। पनि भएको छु र राजा विरोधी पनि भएको छु। त्यसले गर्दाखेरि म पञ्चायतकालमा धेरै पटक म जेल पनि गएको छु, धेरै यातना खाएको छु र पनि मैले निरन्तर बरु मरे मर्छु, यही माटोको लागि मर्छु, यही धरतीको लागि मर्छु भनेर म राजनीति र साहित्यमा सँगसँगै अगाडि बढिरहेको थियो र मैले।
लेखेँ, किन लेखेँ, लेखेर मैले के पाएँ, मैले लेखेर के गुमाएँ, यी सबै कुराहरू मैले 103 पेज यसमा छापेको छ। त्यति लेख्न पुगेँ मैले, धेरै कुरा लेख्न बाँकी थियो, अझ यो सिँगै किताबै बन्थ्यो होला। पछि म मेरो आत्मकथा लेख्नेछु पक्कै पनि। र मैले पाएको कवितामा पाएका कुराहरू त प्रशंसक भएँ, उहाँको एकदमै फ्यान भएँ, दह्रो फ्यान भएँ। र त्यति बेला धेरै ठाउँमा ती कविताहरू पढेर हिँडेँ मैले। म त्यस्तै लेख्न पाए हुन्थ्यो भन्ने खालको लागिरहन्थ्यो मलाई, रहर लागिरहन्थ्यो। र मैले लेख्न थालेँ। र श्यामल दाई हुनुहुन्छ अहिले यहाँ, मेरो आदरणीय विशिष्ट नेपालका कवि श्यामल दाईका कविता पढ्थेँ म, त्यस्तै लेख्न मन लाग्थ्यो। र मैले पनि समाजभित्र पसेर लेख्ने प्रयत्न गरेको छु र म कति सफल भएँ कति सफल भइनँ भन्ने कुरा यहाँ प्रबुद्ध पाठकहरूले मूल्याङ्कन गर्ने कुरो हो। म त्यसको मैले धेरै अपेक्षा गरेको छु। धेरै मैले यो कृति पढेपछि यहाँले मलाई पक्कै पनि सुझाव र सल्लाह दिनुहुनेछ र म अझै अगाडि बढ्न सक्ने हुन्छु प्रबल भएर भन्ने मैले मेरो भनिरहेको छु। म जति बेला पनि मलाई कविता लेख्न प्रेरणा दिने, हौसला दिने, किनकि मैले उसलाई मन पराइसकेपछि म त्यो कुरो यहाँ लेखेको छु किताबमा, यहाँ पढ्नुहुन्छ। मलाई मन पर्यो राजनीति गर्नु सँगसँगै उनी महिला क्षेत्रमा, म विद्यार्थी क्षेत्रमा काम गर्ने, मन पर्यो के गर्ने त, मैले कविताबाट मलाई प्रेम प्रस्ताव राखेँ र पछि एक महिनापछि बल्ल बल्ल मैले जवाब पाएँ, हुन्छ भन्ने जवाब पाएपछि अनि हाम्रो पढ्नु होला जे भन्नु होला पछि। अनि डोरमणि पौडेल जो नगरपालिकाका पूर्व मेयर, र अहिले पनि राजनीतिमा सक्रिय हुन्छ। उहाँले पनि मलाई धेरै पटक हौसला दिनुभएको छ कवितालाई। विरोध खतिवडा जो त्यो बेला काठमाडौँ पढ्नुहुन्थ्यो, म हेटौँडा पढ्थेँ, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ कविता लेख्नको निम्ति, अगाडि बढ्नको निम्ति हौसला दिनुभएको छ। तुलसी थापा सर जसले।